सुनसरी सदरमुकाम इनरुवाबाट प्रत्येक वर्ष निकाल्दै आएको रामजानकी गुठी संस्थाको यसपटक पनि रामजानकी रथ यात्राको तयारी भएको छ, जुन चाहिँ मङ्गलबारको तयारी के रहेको छ त्यस विषयमा जानकारी दिनका लागि हामीसँग हुनुहुन्छ रामजानकी गुठी संस्थाका अध्यक्ष हरिलाल महतो। यहाँहरूले जुन प्रत्येक वर्ष यो सीताराम रथ यात्रा निकाल्दै हुनुहुन्छ, यस वर्षको तयारी के छ, कहिले के के कार्यक्रम छ?
अब विवाह पञ्चमी हरेक वर्ष मनाउँदै आएको थियौँ। त्यसमा यसपल्ट हामीले हरेक मठ मन्दिरलाई आजीवन सदस्य, पूर्व समितिका सदस्यज्यूहरू, वर्तमान समिति र सङ्घ संस्था नगरपालिकाहरू सबैलाई राखेर एउटा मूल समिति गठन गरेको छौँ, भव्य र सभ्य बनाउन। र यो त्यही सिलसिलामा कुमरन तथा फुललोढन कार्यक्रम सोमबार 7 बजे हाम्रो सुरु हुनेछ। बिहान मन्दिरको सरसफाइ छ र 7 बजे गणिनाथ मन्दिरबाट यहाँ भार चाहिँ कुमरनका सामानहरू आउँछन्।
भनेपछि इनरुवा 4 सुनसरी खोलाको छेउको गणिनाथ मन्दिर। हजुर।
गणिनाथ मन्दिर उहाँबाट आउँछन् अनि उहाँहरूलाई स्वागत साथ हामी सम्मान गर्नेछौँ र कार्यक्रमको प्रमुख अतिथि नगरपालिकालाई राखेको छौँ। अन्यहरूलाई विशिष्ट सभासदहरू सबैलाई बोलाएको छौँ। विशिष्ट उसमा र अतिथिजीहरूलाई सम्मान साथ हामी स्वागत गर्छौँ र कुमरन कार्यक्रम भव्यताका साथ गर्ने र उनीहरूलाई लास्टमा आएका भार लिएर आएकालाई सम्पूर्णलाई भोजनको व्यवस्था गरिदिएको छौँ। र मङ्गलबार 11 बजे हरेक मठ मन्दिरबाट झाँकी सहितको रथ यात्रा निकाली पुरानै रुट यहाँबाट महेन्द्र चौक सखुवागाछी हुँदै शान्ति
भनेपछि इनरुवा 4 को रामजानकी गुठी मन्दिरबाट महेन्द्र चोक,
महेन्द्र चौक अनि महेन्द्र चौकबाट सखुवागाछी, सखुवागाछीबाट शान्ति चौक, शान्ति चौक हुँदै फेरि बजार प्रवेश गरेर लक्ष्मीनारायण मन्दिर, त्यसपछि बबिया 9 पर्ने हाम्रो बजारमा बबिया बजारमा भएको भगवती मन्दिर, उहाँ रथ लगी, त्यसपछि लक्ष्मीनारायण मन्दिर र इनरुवा 1को भगवती मन्दिर हुँदै रथलाई हामी पुनः रामजानकीमा ल्याएर विसर्जन गर्छौँ।
सखुवागाछी, भगवती मन्दिरको छेउबाट।
त्यसपछि प्रसाद वितरण र रथ यात्रामा समावेश हुने सम्पूर्ण सहभागीहरूलाई भोजनको व्यवस्था गरेको छौँ त्यो दिन। र राति दीपावली प्रलोचन गर्ने राखेको छौँ र त्यसपछि भजन कीर्तन 9 बजेपछि भजन कीर्तनको कार्यक्रम रहेको छ।
यो कार्यक्रममा कतिजना सहभागी हुन्छ र यसको लागि समिति उपसमितिहरू कतिवटा गर्नुभएको छ अनि विभिन्न मन्दिरहरू भन्नुभयो, नगर क्षेत्र कतिवटा मन्दिरलाई त्यसरी आमन्त्रित गर्नुभएको छ?
23 वटा।
23वटा मन्दिरलाई। अनि सहभागिता कति हुने अनुमान छ?
सहभागी 5000 भन्दा बढी मान्छे, 5-7 हजार भन्दा बढी मान्छे हुन्छ सहभागिता।
अनि विगतमा जुन स्थानीयहरूले आफ्नो घरको अगाडि चाहिँ कलश राख्ने गरेको थियो, यसपटक पनि त्यो अपिल गर्नुभएको छ?
त्यो जाने रुटमा मात्रै गरेको छौँ।
हजुर।
जाने रुटमा घर आफ्नो घर अगाडि सफा गरी अनि सफा गर्ने काम नगरपालिकालाई अनुरोध गरेको छौँ, पानी छर्किने काम नगरपालिकालाई अनुरोध गरेको छौँ र उहाँहरू गर्ने भन्ने वचन आएको छ।
अन्त्यमा यो जनसमुदायलाई, नगरपालिका, सुरक्षा निकाय, सरकारवालाहरूलाई के भन्नुहुन्छ?
उहाँहरूले यसमा शान्ति सुरक्षा गरिदिन मैले जिल्ला प्रशासनबाट निवेदन दिएर त्यहाँबाट सशस्त्र जनपदको लागि जिल्ला प्रशासनले हटाएको छ। यसमा ट्राफिकलाई पनि मैले अनुरोध गरेको छु कि कमसेकम बाटो हिँड्दा सभ्य, सुलभ र शान्ति ढङ्गले सम्पन्न होस्। त्यसको लागि धेरै समितिहरू, भोजन व्यवस्थापन अनि त्यसपछि पूजा समिति, रथ यात्रा समिति, सुरक्षा समिति सबै बनाएको छौँ। सम्पूर्ण नगरवासी धर्मावलम्बीहरू अनि बुद्धिजीवीहरू सबैलाई यो कार्यक्रममा बढीभन्दा बढी सहभागी भई कार्यक्रम सफलताको लागि अनुरोध गर्दछु।